ॐ गीता सुगीता कर्तव्या किमन्यै शास्त्रविस्तरैः या स्वयं पद्मनाभस्य मुखपद्माद्विनिसृता। अध्यात्म-सन्देश युट्युब च्यानल देश विदेशबाट सुनिरहनुहुने र हेरिरहनुहुने सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दलाई म श्रीहरिको एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय दर्शक महानुभाव, अहिले वैश्विक महामारी कोभिड-19 का कारणले गर्दा सबैले घर घरमा बस्नुपर्ने वातावरण छ। यो पक्कै कसैलाई पनि सहज छैन, असहज छ। स्वतन्त्रमा व्यक्ति सुखी हुन्छ, यो अस्वतन्त्र महसुस भएको छ। तर कुनै व्यक्तिका कारणले नभएर प्राकृतिक विचलनताका कारणले गर्दा यो मौसम, यो अवस्थामा गीताको स्वाध्यायन गर्ने मनसायले म गीताको माध्यमद्वारा अध्यात्मको सन्देश प्रवाह गर्न गइरहेको छु। गीता धेरैवटा गीताहरू छन्। अष्टावक्र गीता, राम गीता, ईश्वर गीता, गणेश पुराणमा गणेश गीता जस्ता धेरै प्रकारका गीताहरू छन्। ती गीताहरूमा म अब प्रस्तुत गर्न गइरहेको छु श्रीमद्भगवद्गीता, यानि कि भगवान श्रीकृष्णले अर्जुनलाई बताइएको दिव्य ज्ञान र गीता कस्तो चिज हो यसको माहात्म्य सहित स्थूल संरचना आजको भिडियोमा म प्रस्तुत गर्न गइरहेको छु। र यो सुन्दर कुरा, यो आध्यात्मिक सन्देशलाई सबैले लाइक, सृजनात्मक कमेन्ट अथवा मनमा लागेका कुराहरूको कमेन्ट गरिदिनु हुन र सेयर गरिदिनु हुन एवं सब्सक्राइब गरिदिनु हुन समेत म अनुरोध गर्दछु। हेर्नुहोस्, श्रीमद्भगवद्गीता नामक एउटा ग्रन्थ हेर्दा सानो छ, सानो ग्रन्थ, तर यो यति सुन्दर र यति शक्तिशाली छ, यस अर्थमा शक्तिशाली छ, विचारभन्दा शक्तिशाली संसारमा केही पनि हुँदैन। यसले यस्तो सुन्दर विचार दिन्छ। यहाँ धेरै प्रकारका विचारहरू भए पनि व्यक्तिले आफूले चाहे अनुसारको विचार लिन सक्छ र निर्भय हुन सक्छ। यसको संरचना म बताउन गइरहेको छु। श्रीमद्भगवद्गीता महाभारतको भीष्म पर्वमा प्रस्तुत भएको छ र यो भीष्म पर्वबाट साभार गरिएको छ। यो श्रीमद्भगवद्गीतामा 18वटा अध्यायहरू छन् र यो श्रीमद्भगवद्गीतामा जम्मा 700 श्लोकहरू प्रचलनमा छन्। यद्यपि श्लोकको संख्या 745 श्लोकहरू छन् भनेर बताइएको छ। कसरी भन्दा महाभारतकै एउटा भीष्म पर्वको पद्यलाई म प्रस्तुत गरौँ। षड्शतानि सविंशानि श्लोकानां प्राह केशवः अर्जुन सप्तपञ्चाशत् सप्तषष्टिं तु सञ्जयः धृतराष्ट्र श्लोकमेकं गीताया मानमुच्यते। यो भीष्म पर्व 43औं अध्यायको 4 र 5 श्लोक हो। यो श्लोकमा के भनिएको छ भने धृतराष्ट्रले बोलेको श्रीमद्भगवद्गीतामा धृतराष्ट्रले भनेको एउटा पद्य छ। पहिलो पद्य धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे आदि। सञ्जयले 67वटा श्लोकहरू बोल्नु भएको छ अनि अर्जुनले 57वटा श्लोकहरू भनेका छन्। र यसै गरी सज्जन श्रीकृष्णले 620 श्लोक भन्नुभएको छ। यसरी हिसाब गर्दा 775 45 श्लोक हुन जान्छ। 745 श्लोक हुन गए पनि प्रचलनमा भने जम्मा जम्मी श्लोक संख्या 700 भन्ने गरिएको छ र यही सानो गीतामा गणना गर्दा 711 श्लोक भएको पाइन्छ। चाहे जे भए पनि श्लोक संख्या 745 इङ्कित गरिएको छ र 700 श्लोक प्रचलनमा छ।
18 अध्यायमा यो श्रीमद्भगवद्गीतामा 18 प्रकारका योगहरू छन्। यी योगहरूले एक अर्कामा सम्बन्ध राखेका छन् र कुनै कुनै योगहरू अन्तर्भाव हुने अवस्थाहरू सृजना भएका छन्। विशेष गरेर गीतामा भएका योगहरूमा ज्ञान योग, भक्ति योग, कर्मयोग, कर्म सन्यास योग, सांख्य योग, विभूति योग जस्ता योगहरू अत्यन्त प्रखर योगहरू छन् र अरू पनि योगहरू कमजोर योग छैनन्। 18वटा योगहरू अलग अलग आफ्नै महत्व र विशेषताले युक्त भएका योगहरू छन्। सज्जन, यसमा कतिले तर्क गर्नुभएको छ, यसलाई के गीता भन्ने? अर्जुन गीता भन्दा के हुन्थ्यो? अर्जुनले पनि गाएका छन्। अर्जुन गीता नभएर सञ्जय गीता, सञ्जयले पनि त्यत्रो 67 श्लोक भनेका छन्। सञ्जय गीता भन्दा के हुने थियो? कतिले भन्नुहुन्छ होइन, अर्जुन मात्रै भन्दा त कृष्ण पनि सँगै जोडिएकाले, कृष्णले उपदेश दिएकाले अर्जुन गीता भन्न नमिल्ला, कृष्णार्जुन गीता भन्न त मिल्छ होला नि, कृष्ण र अर्जुनका बीचको संवाद गायन भएको गीता भन्दा होइन। यसको तर्क गर्दै गर्दै विद्वानहरू यस निष्कर्षमा पुग्नु भएको छ, यो अर्जुनले गाएका होइनन्, अर्जुनले जिज्ञासा मात्रै राखेका हुन्, सञ्जयले केही भनेका होइनन्। सञ्जयले कथावस्तुलाई धृतराष्ट्रलाई सुनाउने सन्दर्भमा बीचबीचमा कथावस्तुहरू सन्दर्भलाई जोड्ने काम मात्रै गरेका हुन्। सम्पूर्ण गीता 620वटा श्लोकमा भगवान श्रीकृष्णले संसारको हित र कल्याणका लागि अर्जुनलाई माध्यम बनाएर गरिएको उपदेश नै गीता हो। तसर्थ यो गीता श्री कृष्ण गीता भन्दा हुने थियो। तर यहाँ कृष्ण एउटा भगवानको एउटा अवतार विशेष हो। 24वटा अवतारमा एउटा अवतार हो, अथवा 10वटा अवतार पनि मान्ने गरिएको छ। 10वटा अवतारमा कृष्ण अवतार एउटा अवतार हो। भागवतमा भने अनुसार कृष्णस्तु भगवान स्वयं, भगवान श्री कृष्ण भनेको साक्षात भगवान हुनुहुन्छ। भगवानकै त्यो अवतार स्वरूपगत अवतार हो, यो अंश अवतार होइन, पूर्ण अवतार हो, अंशी अवतार हो। तसर्थ कृष्ण भनेर कुनै नाम भनियो भने भरे कैयौँ पन्थहरूमा विवाद होला, राम गीता त होइन नि त यो भन्ला भनेर। भगवान त राम पनि भगवान, कृष्ण पनि भगवान, सबै भगवान भएकाले गर्दा यो गीताको नाम भगवत गीता भएको हो। यानि कि भगवता गीता, भगवानद्वारा गान गरिएको, भगवानले बताइएको ज्ञान गंगा, यसलाई गंगा प्रवाहको रूपमा स्त्रीलिङ्गमा गीता राखिएको, नभए भगवता गीतम श्रीमद् भगवत गीतम हुनुपर्थ्यो। तर भगवत गीतम नभएर भगवत गीता किन भनियो भन्दा गीता गंगा, गंगा समान प्रवाहित भएको ज्ञान विचार चिन्तनको प्रवाहको नाम गीता हो। अब भगवतको अगाडि श्रीमद किन थपियो त भन्दा यो ऐश्वर्यशाली छ, व्यक्तिलाई ऐश्वर्यपूर्ण बनाउँछ यो ज्ञानले। यो ज्ञानको प्रवाहले व्यक्तिको हृदयमा रहेका कलुषिततालाई धुने काम गर्छ, परिमार्जित गर्ने काम गर्छ। तसर्थ यसलाई श्रीमद ऐश्वर्य सम्पन्न भगवत भगवता श्रीमता भगवता, लक्ष्मीले सहित भएका, ऐश्वर्य विभूतिले सहित भएका भगवता भगवानद्वारा श्रीकृष्णद्वारा गीता प्रवाहिता ज्ञान गंगा ऐसा श्रीमद् भगवद गीता, यसरी बुझ्न सकिन्छ। त सज्जन, श्रीमद् भगवद गीतामा उवाचहरू कतिवटा छन् भन्ने सन्दर्भमा समेत कैयौँ विश्लेषणहरू छन्। राम सुखदेवजी महाराजले ऋषिकेशमा बसेर गंगाको तटमा गीताको धेरै परिशीलन गर्नुभएको छ। धेरै पिपासु भक्तहरूको प्यास मेट्ने प्रयास मात्र नभएर भरपूर प्रयत्न गर्नुभएको छ। त सज्जन, अर्जुन उवाच गीतामा जम्मा 21 पटक भनिएको छ, अर्जुन उवाच। अनि श्री भगवानु वाच यो जम्मा 28 पटक भनिएको छ। श्री भगवान उवाच, भगवानले भन्नुहुन्छ। र सञ्जय उवाच 9 पटक भनिएको छ र धृतराष्ट्र उवाच 1 पटक भनिएको छ। धृतराष्ट्र केवल मुखदर्शक श्रोता भएकाले पहिले प्रश्न गर्नुभयो गीताको प्रारम्भमा, त्यसपछि उहाँले सुन्नु मात्र भयो। र धेरै जिज्ञासा दोस्रो पटक कथावस्तुलाई जोड्ने, सन्दर्भ प्रसङ्ग जोड्ने काम गरेकाले सञ्जयले 9 पटक बोले र जिज्ञासा गर्ने जिज्ञासु पात्रका रूपमा, जान्न चाहने पात्रका रूपमा अर्जुन रहेकाले गर्दा र जसको प्रश्नद्वारा नै भगवानले ज्ञान रूपी गंगाको, गीता गंगाको प्रवाह गरिदिनुहुन्थ्यो। तसर्थ अर्जुनले 21 पटक प्रश्न गरे, जिज्ञासा गरे। भगवानले यो सम्पूर्ण प्यासलाई मेटाउन सारा पृथ्वी धरातलका मनुष्यहरूलाई भावी युगौं युगसम्म एउटा अमर विचार प्रदान गर्न भगवानले 28 पटकसम्म बार बार भन्दै जानुभयो। 28 पटक भन्दा एउटै कुरा भन्नु भएन, 28वटा विचारका प्रवाहहरू प्रवाहित भए। जहाँ जहाँ जे जे प्रश्न हुन्थे त्यसलाई निवारण गर्दै जानुभयो। यसरी श्रीमद् भगवद् गीताको एक प्रकारको प्रवाह बनिएको छ। त सज्जन, श्रीमद् भगवद् गीतामा यसरी हेर्दा 18 अध्याय, 700 श्लोक र यसमा धृतराष्ट्र, सञ्जय, अर्जुन र भगवान श्रीकृष्णको बाट बोलिएका कुरा युक्त भएको ग्रन्थ छ। र यो ग्रन्थमा जम्मा अक्षर कति छन् भन्दा 24,459 अक्षरहरू छन्। 24,459 अक्षरहरू छन् र हेर्दा सानो छ, तर अणु परमाणुहरू पनि अत्यन्त साना हुन्छन्, तिनीहरूको अत्यन्त विराट शक्ति हुन्छ। साना वस्तुहरू नै शक्तिशाली हुन्छन्, तिनीहरूको शक्ति कसैले गणना गर्न सक्दैन। अझै देख्न नसकिने शक्तिहरू नै ठुला दमदार शक्तिहरू हुन्छन्। अब म गीताको महात्म्यको विषयमा आज चर्चा गर्छु। महात्म्य भनेको महिमा हो, गीता कस्तो चिज हो भन्ने कुरालाई यहाँ 7वटा श्लोकले व्याख्या गरिएको छ। प्रारम्भमा गीता शास्त्रमिदं पुण्यं य पठेद प्रयतः पुमान् विष्णो पदमवाप्नोति भयशोकादिवर्जितः। गीता शास्त्रम इदं पुण्यम, गीता के हो भन्दा शास्त्र हो। यो शास्त्र भनेको के हो? शासु अनुशिष्टौ, अनुशासित बनाउने वाला, व्यक्तिलाई शासन गर्ने वाला। अनि इदं पुण्यम, यो पवित्रतम शास्त्र हो, यो सामान्य शास्त्र होइन। जो पवित्र भएर जो व्यक्तिले पढ्छ, जो व्यक्ति, यहाँ यो व्यक्ति भनिया छैन, जो व्यक्तिले पढ्छ त्यसले विष्णु पदम अवाप्नोति, भगवानको पदलाई प्राप्त गर्छ। त्यो भगवानको पद कुन हो? तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरयः, तद विष्णोः परमं पदं सूरयः सदैव विपश्चिताः ज्ञानिनः सदैव पश्यन्ति। जो ध्यान सच्चिन्तनले युक्त भएका, ध्यान योगद्वारा, ज्ञान योगद्वारा, भक्ति योगद्वारा संलग्न कटिबद्ध रहने भक्तहरू सदैव हेर्छन् ती विद्वानहरू। विपश्चित भनेर भनिएको छ। त्यो विष्णुको पदलाई यो गीता अध्ययन गर्ने व्यक्तिले प्राप्त गर्दछ। र त्यो गीतालाई प्राप्त, त्यो उसलाई प्राप्त गर्नका लागि के छ भन्दा भय शोकादिविर्जितः, जो व्यक्ति भय र शोकबाट मुक्त हुन सक्छ त्यसले विष्णुको पदलाई देख्छ। महात्म्य, यो भय संसारमा सबभन्दा ठुलो भय भनेको काल व्याल मुखग्रास, मृत्युबाट सबभन्दा ठुलो भय हो। मृत्युबाट सबभन्दा ठुलो भय हुने भएकाले गर्दा यसले पहिले नै गीताले के देखाउँछ, मृत्युबाट तिमी भयभीत नबन। जातस्यै ध्रुवो मृत्युबाट सुरु गर्नुहुन्छ, जन्मिएको मर्छ, मरेको जन्मन्छ, तस्मात् अपरिहार्यर्थे, यो अपरिहार्य कार्यमा चिन्ता नगर। पहिले मृत्युको भय हटाइदिनुहुन्छ भगवानले, हटाइएको छ। र त्यस पछाडि जहाँ भय, मृत्युको भय हटेपछि शोक विलय हुन्छ। व्यक्तिलाई मृत्युले सबभन्दा ठुलो भय दिन्छ र शोकले व्यक्तिलाई गलाउने काम गर्छ। यो दुईटै डरलाग्दा चिजहरू यो गीताको अध्ययनले परास्त हुँदै जान्छन्। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव सन्ति हि पापानि पूर्वजन्म कृतानि च। गीताध्ययनशीलस्य, गीता अध्ययन गरिरहने व्यक्तिले, गीताको अनुसन्धान गरिरहने व्यक्तिलाई के हुन्छ?
उसँग पापहरू केही पनि रहँदैन। तर गीता अध्ययन सँगसँगै अध्ययनशील भनेको अध्ययन गरिरहने व्यक्ति, तर गीता मात्रै अध्ययन होइन, प्राणायाम परस्य च प्राणायाम पनि गर्नुपर्छ। गीता अध्ययनले विचार पवित्र हुन्छ, चिन्तन पवित्र हुन्छ, हृदयमा सद्भाव प्रविष्ट गर्छ। प्राणायामले शरीर स्वस्थ हुन्छ। प्राणायाम त्यस कारणले गर्दा यो अहिलेको महामारीको समयमा घरकै बसाइमा प्राणायाम सबैले गर्नुहोला। प्राणायामका आफ्नै विधि विधानहरू छन्। त्यही भएर यहाँ भन्नुहुन्छ गीता अध्ययनशीलस्य, गीताको अध्ययनशील अनि प्राणायाम गर्नेवाला व्यक्तिका लागि नैव सन्ति पापानि, कुनै पनि पापहरू हुँदैनन्। पाप भनेको दुःख कष्ट सङ्कट हो। दुःख कष्ट सङ्कटबाट व्यक्ति उन्मुक्त हुनु छ भने गीताको अध्ययन, गीताको सद्विचारलाई लिनुपर्छ अनि प्राणायाम गर्नुपर्छ, योगा गर्नुपर्छ। पूर्व जन्ममा भएका कलुषित व्यवहारहरूले पारेको प्रभावलाई समेत संस्कारयुक्त बनाइदिन्छ। जसरी दुई नम्बरी सुन आगोमा लगाएपछि गिल्टी जति एकातिर जान्छ र कञ्चन सुन चमचमाउँछ, त्यसै नै गीताले हामीभित्र रहेका गिल्टी जस्ता विचारहरू, कलुषित विचारहरूलाई पर परे फालिदिन्छ। त्यसले गर्दा गीता सर्वोत्कृष्ट ग्रन्थ हो। र अर्को पद्यमा के भन्नुहुन्छ? गीता सुगीता कर्तव्या किमन्यै शास्त्र विस्तरै या स्वयं पद्मनाभस्य मुख पद्माद् विनिसृताः। गीतालाई सुष्ठु गीता कर्तव्या, गीतालाई राम्रो गीता बनायो भने, यानि कि गीतालाई राम्रो परिशीलन गर्यो, हेर्यो, विचार गर्यो, चिन्तन गर्यो, अनुभूति लिन प्रयास गर्यो भने, संसारमा गीताको राम्रो अध्ययन गर्यो भने अन्यै शास्त्र विस्तरैः किं प्रयोजनम, अरू शास्त्र धेरै शास्त्रको कुनै पनि प्रयोजन छैन, धेरै शास्त्र पढिरहनै पर्दैन। किन यस्तो विशेषता गीताको भन्दा या स्वयं पद्मनाभस्य मुख पद्मात् विनिसृता, जुन पद्मनाभ जसका नाभिमा पद्म भनेको कमल प्रकट भएको छ, नाभौ एव पद्मम यस्य, जसको नाभिमा कमल छ, कमल नाभिमा भएका शेषशाही भगवानका मुखबाट श्वासका रूपमा निस्किएको सद्विचारको नाम नै गीता हो। त्यसले गर्दा यो गीताको अनुसन्धान, अनुशीलन, अध्ययन, निध्यासन, श्रवण, मनन, चिन्तन गर्यो भने व्यक्तिले अरू शास्त्र विचारका लागि पढिराख्न आवश्यक पर्दैन। यानि कि यो समुच्च विचार, सबैको भन्दा समुच्च विचार गीतामा छ। र यहाँ के भन्नुहुन्छ अर्को पद्यमा? भारतामृत सर्वस्वं विष्णोद्वक्त्राद् विनिसृतं गीता गंगोदकं पीत्वा पुनर्जन्म न विद्यते। यो भारत महाभारत रूपी संग्रामको अमृत सर्वस्वम, सर्वस्व भनेको गीता हो। 1 लाख पद्य भएको महाभारतको सर्वस्व सार निष्कर्ष भनेको गीता हो। कैयौं केजी दहीबाट थोरै घिउ निस्कन्छ। महाभारत त्यो ठुलो दही दधि मन्थन, त्यो रणसंग्राम, त्यो ठुलो कथावस्तुको थेलीबाट निस्किएको यो अमृत, यो सार हो, मक्खन हो अनि सर्वस्व हो। यो कहाँबाट निस्किएको? विष्णोर वक्त्राद विनिसृतम, भगवान विष्णुका मुखबाट बाहिर निसृत भएको। यस्तो भगवानका मुखबाट निस्किएको गीता रूपी गंगाको विचार रूपी जललाई कसैले आचमन गर्छ, पान गर्छ भने त्यसले फेरि दुनियाँमा पुनर्जन्म न विद्यते, फेरि जन्मनु पर्दैन। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। यो बिम्बात्मक श्लोक छ, रूपक अलंकारले युक्त भएको श्लोक छ। सर्वोपनिषदः गावः, सम्पूर्ण उपनिषद भनेका गाई हुन्, उपनिषदहरू गाई हुन्। त्यो उपनिषद रूपी गाईलाई दुहुनेवाला गोठालो गोपालको हो। दुग्धा गोपाल नन्दन, गोपाल नन्दन भगवान श्रीकृष्ण नै यसको दोहनकर्ता हो। अनि बाछो पगार्ने बाछो चाहिँ को हो त? ठुम्का मारी मारी दुध पगार्ने बाछोको पार्थो वत्स सुधीर भोक्ता। यो पार्थो वत्स अर्जुन यसका बाछा हुन्। यो उपनिषद रूपी गाईको दुध पगार्नेवाला बाछो यी अर्जुन।
बाछो हुन्। अनि यसलाई खानेवाला दुहुन भगवान श्री कृष्णले दुहुनुभयो, बाछाको काम पगार्ने काम अर्जुनले गरे, दुध कसले खान्छ त भन्दा दुध सुधीर भोक्ता, जो ज्ञानी छ, जो व्यक्ति अत्यन्त पवित्रतम छ, जो व्यक्तिले जीवन सफल बनाउन चाहन्छ, ती सबै सुधीहि सुष्टुधीर यस्य स सुधीहि, जसको राम्रो मेधा छ, राम्रो बुद्धि छ, त्यो व्यक्ति नै यो गीतामृतको भोक्ता हो, खानेवाला हो। यस्तो दुग्धम, यो दुध, यो अमृत गीतामृतम, गीता रूपी अमृत हो। यो महान छ, पूजनीय छ, सम्माननीय छ। यानि कि उपनिषदहरूको सार नै श्रीमद्भगवद्गीता हो। एकम शास्त्रम देवकी पुत्र गीतम एको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। एकम शास्त्रम, संसारमा वास्तविक भन्ने हो भने एउटै मात्रै शास्त्र छ, एउटै मात्रै ज्ञानको त्यस्तो भण्डार छ जुन देवकी पुत्र गीतम, भगवान देवकी नन्दन भगवान श्री कृष्णले गान गर्नुभएको, आफ्ना मुखारविन्दबाट बाहिर प्रसारण गर्नुभएको सद्विचारको ठेली भगवद गीता नै एउटा शास्त्र हो। देवता खोज्ने हो भने धेरैवटा देवतामा भड्किराख्नु पर्दैन। एको देवो देवकी पुत्र एव, एउटै देवता देवकी नन्दन, देवकीको पुत्र भगवान श्री कृष्ण। मन्त्र पनि धेरैवटा खोजिराख्नु पर्दैन। एको मन्त्रस्तस्य नामानि यानि, ती भगवान श्रीकृष्णका जति नाम छन् ती नामहरूको एउटा नाम लिएर त्यसैलाई मन्त्र लिए हुन्छ, किनकि मन्त्र नै ती जति नामहरू मध्येको एउटा नाम जुन लिन्छ भक्तले त्यो उसको मन्त्र हो। कर्माप्येकम तस्य देवस्य सेवा, एउटै कर्म त्यही देवताको सेवा गर्नु, त्यही भगवानको सेवा गर्नु। यसरी गीता माहात्म्य 7 श्लोकमा प्रस्तुत भएको छ। र यी सातैवटा श्लोकले के बताइएको छ, यो भगवानको पदमा पुर्याउने वाला मानवलाई महामानव, पुरुषलाई महापुरुष, सामान्य आत्मालाई महात्मा बनाउने विचार चिन्तन यो श्रीमद् भगवद् गीतामा छ। त सज्जन, यसले भय शोका दिवर्जित, भय मृत्युको भएर संसारमा पाएका चिजहरूलाई गुमाउँदाको शोक सबै विनाश गरिदिन्छ, यो विचारले हटाइदिन्छ। जोसँग मृत्युको भय र सांसारिक शोक शून्य छ त्यो व्यक्तिले मोक्ष पद प्राप्त गर्दछ। जुन विहाय सर्वान्य कामान पुमांस्तरति निष्प्रिय निर्ममो निरहंकार सशान्ति मधिगच्छति। यो शोक र भय नभएको व्यक्तिले नै शान्ति प्राप्त गर्छ। त्यो शान्ति जसले प्राप्त गर्छ त्यो ब्राह्मी स्थिति हो। त्यो भनेको सामान्य जाग्रत, स्वप्न, सुषुप्ति, त्यस पछाडि सुषुप्ति पछाडि तुरीय अवस्था, चतुर्थ अवस्था, त्यहाँदेखि पाँचौं अवस्था तुरीयातीत जसलाई भाव अवस्था भन्छ, त्यसपछि भावातीत अवस्था, त्यहाँदेखि ब्राह्मी अवस्था। यो आठौं चरणको अवस्था, सामान्य मान्छेभन्दा 8 चरण पर पुगिसकेको व्यक्तिको अवस्था हो ब्राह्मी स्थिति। त्यो ब्राह्मी स्थिति गीताको ज्ञानले प्राप्त गराउँछ। आदरणीय दर्शक महानुभाव, तसर्थ गीताको अध्ययन गरौँ, स्वाध्यायन गरौँ र प्रतिदिन गीतालाई श्रवण गरौँ। र अब निरन्तर यसरी नै हामी गीताका विषयमा चर्चा गर्दै जानेछौँ। आज गीताको स्थूल संरचना र गीताको महात्म्यलाई मैले प्रस्तुत गरेँ। यद्यपि गीताको प्रत्येक अध्यायको महात्म्य अलग अलग भए पनि यो समग्र महात्म्य हो भन्दै आजको गीता स्वाध्याय यहीँ पूर्ण हुन्छ। ओम नमो भगवते वासुदेवाय।